नुवाकोट जिलिङका टोप बहादुर पुडासैनी उमेरले 50 वर्ष पुगे। उनी 3 वर्ष अघिसम्म हट्टाकट्टा र तन्दुरुस्त थिए, तर अहिले उनी हिँड्न सक्दैनन्, बोल्न सक्दैनन्, इसारा समेत गर्न सक्दैनन्। अरूले भनेको कुरा सुन्छन् तर टुलु टुलु हेरेर मात्र बस्छन्। उत्तर फर्काउन उनी सक्दैनन्। 3 वर्ष अघि साइकलमा कार्यालय गएर फर्किँदा फर्किँदै बालाजुमा अकस्मात उनी लड्न पुगे। त्यही बेला उनको दाहिने खुट्टाको बुढी औंला पनि भाँचियो, तर त्यसको 3-4 महिनापछि नै देब्रे खुट्टा झमझमाउन र फरफराउन थाल्यो। अलिअलि गरी पुरै शरीर नै झमझमाउन र फरफराउन थाल्यो। मांसपेशीहरू अनौठो प्रकारले आफै उफ्रिन र दुख्न थाल्यो। आफूलाई लागेको रोगको उपचार गर्न र के रोग लाग्यो भन्ने पत्ता लगाउन उनी विभिन्न अस्पताल चाहारे। दिन प्रतिदिन रोगले च्याप्दै गएपछि अन्त्यमा उनी ग्रान्डी अस्पताल पुगे। वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर चक्रराज पाण्डेले उनलाई मोटर न्युरोन डिजिज PLS भएको पत्ता लगाए र न्युरो फिजिसियन डाक्टर राजु पौडेलले परामर्श दिइरहेको बिरामीकी श्रीमती सरस्वती पुडासैनी बताउँछिन्।
आफूलाई त अब त्यस्तो शङ्का नै थिएन नि, अब यही नसा सम्बन्धी होला भन्ने भयो। अनि जचाउँदै जाँदा एमआरआई गर्दाखेरि नि केही देखिएन। अनि ग्रान्डी हस्पिटलले नै पत्ता लगायो, एमआरआई गर्दा नि देखिएन। हजुर, लड्नु भएको थियो बालाजी चोकमा चाहिँ जाममा पर्दाखेरिमा, अनि लडेर खुट्टा क्र्याक भयो। अनि 1.5 महिना जति घरमा आराम गर्नुभयो। अनि त्यसपछि फेरि 4-5 महिना राम्रै भएको थियो, बिसो भए जस्तै भएको थियो। अनि फेरि अनि यो रोगले छोयो।
चिकित्सकहरूको अनुसन्धानले उनको रोग त पत्ता लाग्यो, तर यो रोग 10 लाखमा एकजनालाई लाग्ने र यसको उपचार संसारमा कहीँ नभएको बताएपछि उनी थप विलखबन्दमा छिन्। तर रोकथाम भने सम्भव रहेकाले चिकित्सकले सुझाए अनुसार फिजियोथेरापी लगायतका अभ्यास गराइयो। शारीरिक अशक्तताले फिजियोथेरापी पनि गर्न उनी सक्दैनन्। टोप बहादुरको पुरा समय ओछ्यानमै पल्टिएर बित्ने गर्छ। उनलाई बेला बेला निमोनियाले पनि सताउने गर्छ। उनकी श्रीमती सरस्वती उनको रेखदेख र स्याहार सुसारमा लागिरहन्छिन्। टोप बहादुरको शरीर खुट्टादेखि क्रमशः प्यारालाइसिस हुँदै अहिले हात लगायत शरीरको सम्पूर्ण अङ्ग नचल्ने भइसकेको छ। पुरै शरीर सुन्निएको छ। एक वर्ष अघिसम्म जिब्रो लरबराउँदै बोले पनि अहिले भने उनले बोलेको कसैले बुझ्न सक्दैनन्।
के आर्मी हस्पिटल के हस्पिटल आइरहने?
ग्रान्डी। आजकल त श्रीमती सरस्वतीले पनि टोप बहादुरले बोलेको बुझ्न छाडेको बताउँछिन्। टोप बहादुरलाई सुतेको ठाउँमा कोल्टे फेर्न पनि अरूको सहारा लिनुपर्ने भएको छ। शौचालय जाँदा बाहिर निस्कँदा सरस्वतीले बोकेर लाने ल्याउने गर्छिन्, तर पनि टोप बहादुरले हिम्मत हारेका छैनन्। दुखेको शरीर भए पनि घर परिवारसँग मुस्कुराउँदै बसिरहेका छन्। यो रोगको निश्चित कारण र उपचार विधि पनि अहिलेसम्म पत्ता नलागेको, तर रोकथाम मात्र गर्न सकिने ग्रान्डी अस्पतालका न्युरो फिजिसियन डाक्टर राजु पौडेलको भनाइ छ।
कारण अब यसको डेफिनेटिभ ट्रिटमेन्ट छैन, तर कुनै औषधिहरू छन् विदेशमा, अब इभन नेपालमा पनि कुनै बिरामीमा हामी रिलुजोल भन्ने औषधि सुरु गर्छौँ, जसले चाहिँ यो नसा सुक्ने प्रक्रियालाई केही रूपमा चाहिँ यसले स्लो डाउन गराउन सक्छ, तर यसको पुरै एकदम कम्प्लिट क्योर चाहिँ छैन, वर्ल्ड वाइडै छैन।
टोप बहादुर रातभरि दुखेर सुत्न नसक्ने अवस्थामा पुग्ने भएकाले हरेक दिन निद्रा लाग्ने औषधि खुवाउने गरिएको छ। बेला बेला उनलाई सासै फेर्न गाह्रो हुने, साह्रो चिज खान नहुने, झोल खानेकुरा पनि अड्कने सरस्वती बताउँछिन्। नियमित औषधि, पौष्टिक आहार आवश्यक पर्ने भएकाले भएको एउटा झुपडी पनि बिक्री गरिसकेको श्रीमती सरस्वती बताउँछिन्। लाखौंमा एकजनालाई हुने रोग भएकाले आफ्नो आर्थिक अवस्था हेरेर राज्यले सहयोग गरिदिनुपर्ने बिरामीका परिवारको अपेक्षा छ।
औषधि उपचारको लागि चाहिँ केही सहयोग पाउन पाए हुन्थ्यो। अब जस्तै मृगौला रोगीहरूलाई जस्तै आफूलाई नि पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। भात पकाउने, ग्यास, भात पकाउने ग्यास पाए हुन्थ्यो, अब खाना पकाउन गाह्रो भयो भन्नुहुन्छ बिरामी।
नेपालमा पनि यो रोगबाट मानिस शिकार हुने क्रम बढ्दै गएको चिकित्सकको भनाइ छ। तर कति मानिस यस्तो रोगबाट ग्रसित छन् भन्ने बारे नेपालमा कुनै अध्ययन भएको छैन। निराशा र खिन्नताले पनि रोगले झनै संक्रमित पार्ने भएकाले बिरामीले हिम्मत हार्न नहुने र बाँच्ने अभिलाषा राख्नुपर्ने चिकित्सकहरूको सुझाव छ। बिरामीका आफन्तले पनि बिरामीलाई थप उत्साह दिनुपर्ने चिकित्सकको भनाइ छ। क्यामेरामा सानुबाबु महर्जन र शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।